दार्जिलिङ क्षेत्रमा रहेका पत्रकारहरूका संगठन दार्जिलिङ प्रेस गिल्डको 24औं स्थापना दिवस समारोह दार्जिलिङमा सम्पन्न भएको छ। उक्त स्थापना दिवस समारोह दार्जिलिङ प्रेस गिल्डको सभापति दीप गजमेरको अध्यक्षता र गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको प्रमुख कार्यपाल अनित थापाको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। कार्यक्रमको सुरुमा अतिथिहरूका बाहुलीबाट दीप प्रज्वलन गरी थालिएको कार्यक्रममा दार्जिलिङ प्रेस गिल्डको थिम गीत गाएर कार्यक्रम सुरु गरिएको थियो। समीर छेत्रीले सञ्चालन गरेको कार्यक्रममा स्वागत सम्भाषण पत्रकार सविता संकल्पले राखेकी थिइन्। कार्यक्रममा मिडियामाथि कार्यशाला पनि राखिएको थियो। उक्त मिडिया कार्यशाला अन्तर्गत वरिष्ठ अधिवक्ता प्रणय राईले मिडियामा कानूनी सरसल्लाह र जनचेतनामूलक जानकारी राखेका थिए। त्यसरी नै वरिष्ठ पत्रकार विवेक छेत्रीद्वारा मिडियाको नैतिकता विषयमा बोलेका थिए। दुवैको परिचय पत्रकार एवं दार्जिलिङ प्रेस गिल्डका कोषाध्यक्ष मोहन लामाले राखेका थिए। कार्यक्रममा दार्जिलिङ प्रेस गिल्डको इतिहास र उद्देश्य विषयमा सभापति दीप गजमेरले वक्तव्य राखेका थिए भने दार्जिलिङ प्रेस गिल्डको उपलब्धिहरू विषयमा सचिव आदित्य राईले आफ्नो वक्तव्यमा जानकारी गराएका थिए। कार्यक्रममा दार्जिलिङको त्रिवेणी संगीतालयका नानीहरूले नृत्य प्रस्तुत गरे। कार्यक्रममा दार्जिलिङ प्रेस गिल्डको पूर्व सदस्य, सदस्यहरू र कार्यक्रममा उपस्थित विशिष्ट अतिथिहरूलाई पनि दार्जिलिङ प्रेस गिल्डको तर्फबाट स्मृति चिन्ह प्रदान गरिएको थियो। कार्यक्रममा धन्यवाद ज्ञापन दार्जिलिङ प्रेस गिल्डको सहसचिव एवं पत्रकार धनराज घिसिङले धन्यवाद ज्ञापन राखेका थिए। यस कार्यक्रम विषयमा पत्रकारहरूसित कुराकानी गर्दै दार्जिलिङ प्रेस गिल्डको सचिव आदित्य राईले विस्तृत रूपमा जानकारी गराएका छन्।
जागरण र होसमा अघि बढ्छौँ चेतना र जोसमा, कलम छ साथमा निर्भय छ दिल, कलम छ साथमा निर्भय छ दिल, हामी हौ दार्जिलिङ प्रेस गिल्ड, हामी हौ। स्वतन्त्र सोच छ समाजलाई बोक्ने, अन्याय शोषण र दमनलाई रोक्ने, स्वतन्त्र सोच छ समाजलाई बोक्ने, अन्याय शोषण र दमनलाई रोक्ने बाटो हौ जहाँ उक्लिन्छन् आवाजको ढेल, आवाजको ढेल, हामी हौ दार्जिलिङ प्रेस गिल्ड, हामी हौ दार्जिलिङ प्रेस गिल्ड।
पत्रकारहरूले जान्नुपर्ने र बुझिराख्नुपर्ने धेरै कुराहरू छन् र ज्यूबाट हामी यहाँ सिक्ने एउटा प्रयास गर्दैछौँ आजको कार्यशालाबाट। शुभ कार्य गर्दा बिन्दिया बाङ्गुवाज्यू, पूर्व सदस्य दार्जिलिङ प्रेस गिल्ड, उहाँलाई पनि प्रदान गर्न गइरहेका छौँ। दार्जिलिङ प्रेस गिल्डको टोकन अफ लभ हामी प्रदान गर्न गइरहेका छौँ as a gesture of thank you towards your contribution towards Darjeeling Press Guild and journalism as. धन्यवाद छ यहाँलाई पनि। र अन्य हाम्रा पूर्व सदस्य हामी उहाँलाई सम्मान स्वरूप र सम्झना स्वरूप यो प्रदान गर्न गइरहेका छौँ। अनि धन्यवाद स्वरूप पनि उहाँको योगदान अनि उहाँको उपस्थितिको लागि हो विशेष गरी उहाँलाई हामी अघि बढिरहेका हुन्छ र उहाँले भन्नुभएका कुराहरू हामी अवश्य पनि ध्यानमा राख्नेछौँ र उहाँलाई पनि हामीले सम्झना साथै माया स्वरूप यो प्रदान गर्न गइरहेका छौँ। लिभिङ रुममा दार्जिलिङ प्रेस गिल्डको यो टोकन हामी सबै सदस्यहरूसँग यति पर्दाको रहेको छ र सरलाई पनि भनेको छ, ज्ञान मात्र एउटा यस्तो कुरो हो, कसैले पनि चोर्न सक्दैन र जति बाँड्यो त्यति बढ्छ भन्छ। तर आज हामीलाई जुन बाँडेको ज्ञान उहाँको पनि अझ बढोस् भन्ने हामी धन्यवाद दिन चाहन्छौँ।
हामीले we noticed that there was a lack of platform whereby the reporters could interact among themselves. This was the need of the hour. At that time, there were hardly 10 or so reporters. We would seniors At the telephone exchange. A room had been allotted for the press fraternity with a phone. It is then we started the Darjeeling Press Club. However, owing to different reasons, the club did not last long. So भन्नु मतलब चाहिँ हामीले एउटा निर्णय लिएको थिए, तर क्लब पनि बनाएको थिए, तर हामीहरू एउटा साङ्गठिक हुनु सकेन, किनकि हाम्रो मेम्बर्सहरू कम्ती थियो र हाम्रो एउटा जग्गा पनि थिएन। त्यसै गरेर as years passed, we had others joining in the press fraternity, as there were political turmoil now and then, making us vulnerable.
As a public prosecutor of the district के भन्न चाहन्छु, एउटा तपाईँहरूप्रति चाहिँ धेरै कृतज्ञता छ क्या त। Because यो media is it's known as the fourth pillar of democracy भन्छ होइन। यो चाहिँ we are like the fulcrum भन्छ नि, फल्क्रम भनेको के भन्छ त्यसलाई, अब यस्तो क्या त, अब यस्तो हुन्छ नि, यो अब यस अब यो त्यो बिचको हुन्छ नि, त्यो जोडिने क्या त्यस्तो। We are like the fulcrum. Suppose this is judiciary, this is judiciary, media यो हो भने चाहिँ यो पार्ट चाहिँ तपाईँको सोसाइटी हो क्या त। हामीले यति बिना मैले मेरो रेकर्ड हेरेको, I have done about 139 convictions. हेर्नुहोस् है, 139 is not a small amount. 139 कन्भिक्सन्समा 37 life imprisonment भएको छ, life imprisonment and 2 capital punishment. Capital punishment बुझ्नु होइन, capital punishment, hang to death भन्छ नि, दुईवटा क्यापिटल पनिसमेन्ट भएको छ। तर यो सायद तपाईँहरू नभए चाल पाउँदै थिएन क्या मान्छेहरूले। अहिले के भन्नु छ, मान्नुहोस् नमान्नुहोस्, हेर्नुहोस् हाम्रो पनि एउटा फेस थियो 2007 पहिला, अहिले आफ्टर मैले हेर्छु त्यो पहिला कस्तो थियो भन्नुहोस् त, के नबिग्रिनु त हो भन्थ्यो, भन्थ्यो भन्थ्यो भन्नुहोस् है। जहाँ पायो त्यहीँ चोरिरहेको मान्छेले हो, काठमार 6 इन्ची घटाएर घरि के अरे सिंहमारी स्ट्यान्डमा ढाल्यो अरे, घरि लेबोङ त्यो उसमा ढाल्यो अरे, भन्थ्यो भन्दैन। तर अहिले तपाईँले मान्नुहोस् नमान्नुहोस्, पब्लिकले मान्नुहोस् नमान्नुहोस्, crime has checked. POCSO cases, Protection of Children from Sexual Offences Act 2012, Darjeeling was the second highest reported case in the whole of West Bengal judiciary. तर conviction rate was the highest, we were the highest, number 1. अहिले हेऱ्यो भनेदेखि त्यो जुन चाहिँ थियो नि percentage, it has slashed down to below 5%. Murder cases have slashed down to below 2%. यो चाहिँ कसले गर्दाखेरि हो? Not only judiciary, not only the police, the credit goes to the media house. तपाईँहरूले गर्दाखेरि नै यो कुना कुनामा तपाईँको कङ्केबुङ, तपाईँको सिरीखोला, कोदे ताङता, नक्सलबाडी, चारैतिर यो तपाईँको यो प्रिन्ट मिडियाले गर्दाखेरि जुन प्रकारले एउटा बृहत रूपमा एउटा तपाईँले कभरेज गर्नुभयो, I personally on behalf of the entire prosecution team, director of prosecution, तपाईँहरूलाई चाहिँ धेरै धेरै मेरो आन्तरिक हृदयबाट on behalf of the department I would like to thank the press media for such publicity.
चाहन्छु भन्दै यो वरिष्ठ र हामी सिनियर रिपोर्टर्सहरूको कुरा गर्दाखेरि म जति बेला जोइन गरेँ काम देखाउनुपर्छ एन्ड प्रत्येक दिन हामीले गरिबस्नुपर्छ। अनि मात्रै त्यही हो हाम्रो के त्यसरी नै हाम्रो करियर नै त्यस्तो हुन्छ क्या। सो म पहिलाको न्युज लिएर इन्ट्रेस्ट लिएर गर्नु चाहिँ I think हामीले गर्नु हुँदैन। सो अनि जुनियर्सहरूलाई रेस्पेक्ट गर्नु सक्नुपर्छ सिनियर्सहरू। पत्रकारितामा since you as good as a last balance, त्यो जसले पनि राम्रो न्युज गर्नु सक्छ क्या। त्यसमा सिनियरिटी र जुनियरिटीको कुरा हुँदैन। It is only about the product जुन चाहिँ हामीले निकाल्न सक्छौँ। सो यसको साथ एकदमै इन्ट्रेस्टिङ उदाहरण छ क्या। One of the best journalism स्टोरिजहरू संसारमा अहिलेसम्म इतिहासमा हेर्नु हो भने त्यो वाटरगेट स्क्यान्डल भन्छ नि, युएसएको प्रेसिडेन्टले रिजाइन गर्नु पऱ्यो 1972मा होला निक्सनले। अनि थाहा छ त्यो न्युज कसले गरेको? दुईजना पत्रकार थियो जो चाहिँ 1 वर्ष र 2 वर्ष मात्रै काममा थियो, कब रिपोर्टर्सहरू थियो क्या। उनीहरूले यस्तो डरलाग्दो न्युज गर्यो कि प्रेसिडेन्ट अफ युएसए चाहिँ रिजाइन गर्नु पऱ्यो। त्यो कुनै सिनियर रिपोर्टरले गरेको होइन। सो रिपोर्टिङ भनेको चाहिँ अनि तिनीहरूले चाहिँ सानो त्यो न्युज कसरी निक्ल्यो थाहा छ, एकदम ठुल्ठुलो सोर्स भएर एकदमै जान्ने भएर होइन।
त्यो न्युज कसरी निक्ल्यो भन्दा दुईजना रिपोर्टर क्राइम रिपोर्टर्सहरू थियो। सानो चोरीको केस, पहिला चाहिँ न्युज कसरी थियो, सानो एउटा चोरी भयो हुन्छ नि कुनै ठाउँमा र चोरी भएको, त्यो चोरीको न्युजलाई चाहिँ फलो गर्दाखेरि चाहिँ यिनीहरूले लास्टमा चाहिँ यस्तो ठुलो कुरा निकाल्यो कि यति ठुलो स्क्यान्डल रहेछ जसमा चाहिँ प्रेसिडेन्ट इन्भल्भ भएको र त्यसले गर्दाखेरि चाहिँ त्यसरी उनीहरूले गर्नु सक्यो क्या। सो रिपोर्टिङमा I think यो चाहिँ एथिक्सको कुरा गर्नु अगाडि मैले अलिकति यो चाहिँ भूमिका बाँधेको कि सिनियरिटी जुनियरिटी भन्ने कुरा चाहिँ हुँदैन हाम्रो फिल्डमा। सबैलाई रेस्पेक्ट गर्नुपर्छ, सबै कुरा सिक्नुपर्छ अनि सिनियरले सबै जान्छ भन्ने होइन भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। त्यसो भने न्युज के हो? न्युज र रचना भनेर वर्ड चाहिँ है, नेपालीमा एसे भन्ने छ नि, त्यो अलग अलग हो नि त है। हामीले जहिले पनि न्युज लेख्दाखेरि चाहिँ न्युज नै लेख्नु पऱ्यो नि। के अर्को वर्ड के हो नेपालीमा एसेलाई? निबन्ध लेख्नु भएन नि। सो हामी निबन्ध लेख्नु र न्युज लेख्नुमा चाहिँ अलिकति हामी त्यहाँ कन्फ्युज हुन्छौँ।
दार्जिलिङ प्रेस गिल्डले आफ्नो 24औं स्थापना दिवस आज यहाँ पालन गरेको छ। अनि यसको निम्ति विगत वर्षदेखि 2023 देखि हामीले हाम्रो यस स्थापना दिवस एउटा समारोहको रूपमा पालन गर्ने सुरु गरेको ठान्ने गरेका थियौँ। विगत वर्षमा त्योभन्दा अगाडि पनि अब सानो रूपले हामीले मनाइरहेको थियौँ भने विगत वर्षदेखि यो एउटा अलिकति ठुलो प्रकारले हामीले यसको पालना गर्ने भनेर सुरु गऱ्यौँ। अनि यसचोटि हामीले यहाँ दार्जिलिङ प्रेस गिल्डले आफ्नो 24औं स्थापना दिवस यहाँ पालन गर्दाखेरि के सोचेका थियौँ भने विगत वर्षमा हामीले विभिन्न कार्यक्रम अन्य नाचगानहरू गर्दै होइन सदस्यहरूभित्र विभिन्न कार्यक्रमहरू त्यस्तो प्रकारले गरेका थियौँ। अनि यसचोटि पत्रकारहरूकै निम्ति गठन भएको दार्जिलिङ प्रेस गिल्डले पत्रकारहरूको निम्ति नै कार्य गरिरहेको हुँदाखेरि पत्रकारहरूको निम्ति नै केही ठोस गर्नुपर्छ भन्ने हामीलाई लागेको थियो। यसो आज हामीले एउटा वर्कसप राखेर पत्रकारहरूलाई हामीलाई चाहिने हुन त अब हाम्रा धेरै पत्रकार साथीहरूलाई ज्ञानै छ, यस विषयमा नलेज छ, तर पनि हामीले हाम्रा पत्रकार साथीहरूको निम्ति एउटा सङ्गोष्ठीको आयोजना गरेको थियौँ, वर्कसपको आयोजना गरेको थियौँ। विषय थियो जुडिसियरी होइन, कानुनी सम्बन्धी जुन चाहिँ धारा अन्य उयसहरू छ, उपधाराहरू, यो सम्बन्धी हामीले वो सङ्गोष्ठी राखेको थियो, जसको निम्ति हामीले दार्जिलिङका पिपी वरिष्ठ वकिल अधिवक्ता श्री प्रणय राईज्यूलाई निम्ताएका थियौँ। उहाँको तर्फबाट उहाँले हामीलाई यस विषयमा कानुन विषयमा जानकारी गराउनु भयो। यसरी नै अर्का विषय थियो हाम्रा प्रेस मिडिया एथिक्स होइन, हाम्रो नैतिकताबारे पत्रकारहरूको जान्नुपर्ने नैतिकता, हाम्रो नैतिकताबारे हुन त धेरैलाई याद छ, तर पनि यसमा अलिकति रिभाइभ गर्न अहिले नयाँ विषयहरू के कसो चलिरहेको छैन यो विषयमा उजागर गर्न, ज्ञान प्रदान गर्न हाम्रा दार्जिलिङ प्रेस गिल्डका नै सदस्य जो टेलिग्राफका एसिस्टेन्ट एडिटर पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ श्री विवेक छेत्रीज्यू, उहाँलाई बोलाएर उहाँको माध्यमद्वारा हामीले यो अन्य दोस्रो वर्कसप राखेका थियौँ। अनि यस सँगसँगै हामीले आजका प्रमुख अतिथिको रूपमा हाम्रा जिटिएका मुख्य कार्यपाल अनित थापाज्यू उहाँलाई बोलाएका थियौँ भने उहाँसँग नै हामीले जिटिएका प्रमुख सल्लाहकार श्री अमर लामाज्यू आउनुभएको थियो। यसरी नै हामीले दार्जिलिङ नगरपालिकाका अध्यक्ष श्रीमान दिपेन ठकुरीज्यूलाई निमन्त्रणा दिएका थियौँ भने जति पनि हाम्रा इन्स्टिट्युसनल हेडहरू हुनुहुन्छ होइन, इलेक्टेड जो हामीलाई हाम्रो क्षेत्रका हेडहरू हुनुहुन्छ उहाँहरू सबैलाई, जसै गरी एमपी होइन, हाम्रा सांसदज्यू, यसै गरी हाम्रा एमएलएज्यू, उहाँहरू सम्पूर्णलाई नै हामीले निमन्त्रणा दिएका थियौँ भने आज उपस्थिति यहाँ हाम्रा अनित थापाज्यू अनि दिपेन ठकुरीज्यू उहाँहरूको उपस्थिति रहेको थियो। यसैबिच हामीले हाम्रो यो कार्यक्रम सम्पन्न गऱ्यौँ। अनि यस कार्यक्रममा नै हामीले दार्जिलिङ प्रेस गिल्ड सम्मान जो विगत वर्षदेखि थाल्ने गरेका थियौँ, उक्त दार्जिलिङ प्रेस गिल्ड सम्मान हाम्रा कालेबुङका जो पर्यावरणविद हुनुहुन्छ, हाम्रो सम्पूर्ण भेगमा नै उहाँले पर्यावरण सम्बन्धी धेरै कार्य गरिरहनु भएको छ, उहाँ हुनुहुन्छ श्री प्रफुल्ल रावज्यू, उहाँलाई हामीले दार्जिलिङ प्रेस गिल्ड सम्मानद्वारा सम्मानित गऱ्यौँ।